हामी यही 27 गते बुधबार प्रधान सेनापतिसहित उपस्थित गराएर हामीले टाइम लिएर बिहानलाई सबै मान्य सदस्यहरूलाई मैले भने द्रुत यो फास्ट ट्र्याक असाध्यै स्लो हो भनेर उहाँले आएर ब्रिफ गर्ने कार्यक्रम छ र त्यसै दिन कति गतिमा भयो, कति रकम खर्च भयो, कति हुँदैछ, कुन गतिमा पुग्यो, कहाँ जाने हो, त्यो बारेमा प्रधान सेनापतिले राज्य व्यवस्था समितिलाई अवगत गराउने कार्यक्रम भएको जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छु। र राज्य व्यवस्था समितिले प्रधान सेनापतिज्यूलाई 27 गते बुधबार बिहान 11 बजे यसै गरी समितिमै बोलाएर फास्ट ट्र्याकको बारेमा जानकारी लिने, छलफल तपाईँहरू मार्फतै गरेर त्यसलाई अगाडि बढाउन अनुरोध गरेँ। र यो चाहिँ अब हामी निरन्तर बैठक राख्छौँ र पर्सि, सोमबार 25 गते 11 बजे प्रधानमन्त्रीसँग समन्वय गरेर यो प्रधानमन्त्रीको 25 गते सोमबार 11 बजे।
कति गते? 25 गते, 25 र 27 मेरो म अहिले मैले हेरिरहेको छु, म
ठिक छ, ठिक छ। संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी र त्यो बारेमा र अरू विषयमा पनि त्यस्तो पर्यो भने हामी अब मान्य सदस्यहरू सबैको मेरो एउटा पर्छ अर्काको अर्को पर्छ भनौँ भने हामी मिटिङै गर्न सक्दैनौँ। यही कारणले यो मिटिङ ढिला पनि भएको हो। अब निरन्तर हामी यसरी जाउँ र यो समितिलाई अझ चलायमान, अझ जनताको पक्षमा काम गर्ने वातावरण सिर्जना गरौँ। अहिले तपाईँहरूले भने चाहिँ एनसेल सम्बन्धीमा के भयो, कस्तो भएको हो र अहिलेको अवस्था के हो, त्यो पनि प्रधानमन्त्रीलाई एउटा पत्र पठाउने हामी निर्णय गरौँ र सबै प्रधानमन्त्रीसहित जवाफ लिने गरी एउटा पत्र हामी पठाउँछौँ। आजै तपाईँहरूकै सल्लाह अनुसार निर्णय गरेर।